नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो second chapter velocity and acceleration सुरु गर्नेछौँ। Okay, so velocity and acceleration के हुन्छ त्यो बुझ्नुभन्दा पहिला हामीले रेस्ट र मोसनको जुन कन्सेप्ट छ त्यो नै पहिला क्लियर गर्नु पर्यो। लाइक कुनै कुरा रेस्टमा छ त्यो कुरा कसरी बुझिन्छ भने कुनै कुरा मोसनमा छ त्यो कुरा कसरी बुझिन्छ, त्यो सबै कुरा हामी यहाँ क्ल्यारिफाई गर्छौँ भने बिस्तारै हामी यस च्याप्टरमा भेलोसिटी, एक्सेलरेसन जस्ता टपिक्सहरूको बारेमा पनि चर्चा गर्नेछौँ। ओके, सो यहाँ सबभन्दा पहिला हामी हेर्न सक्छौँ हामीसँग केही डेफिनेसन्सहरू छन्। हुन त म मात्रै एक्सप्लेन गरेर सकाइदिन्थेँ, तर इक्जाम ओरिएन्टेड हाम्रो स्टडी छ, त्यस कारणले म सकेसम्म सबै कुराको डेफिनेसन अन स्क्रिन राख्ने नै प्रयास गर्छु, जसबाट तपाईँलाई पनि नोट लिनमा हेल्प भेटोस्। ओके, सो यहाँ फर्स्ट टपिक छ हाम्रो रेफरेन्स पोइन्ट वा reference frame. So reference point वा रेफरेन्स फ्रेम भनेको के हुन्छ? A reference point, reference frame is the fixed point from which we compare the motion of object. As I said, हामी एउटा सबभन्दा पहिला एउटा रेफरेन्स फ्रेम, एउटा फिक्स्ड कोअर्डिनेट सिस्टम बनाउँछौँ। तर अहिलेको लागि for the sake of class 8 हामी यति मात्रै बुझौँ कि एउटा कम्पेयर गर्ने वस्तु राख्छौँ हामी, जसबाट हामी कम्पेयर गर्न सक्छौँ कुनै कुरालाई। के कम्पेयर गर्छौँ? मोसन कम्पेयर गर्छौँ। सो कुनै पनि एउटा कुरा एब्सोल्युट रेस्टमा हुँदैन अनि कुनै पनि एउटा कुरा एब्सोल्युट मोसनमा पनि हुँदैन। एब्सोल्युट मोसन भन्दाखेरि सबै कुराको लागि मोसनमा, जस्तो कि तपाईँ भन्नुहुन्छ तपाईँ बाटोमा हिँडिराख्नु भएको छ भने यहाँ बस मोसनमा छ त्यो भन्नुहुन्छ, तर वेट अ मिनट, बसका भित्र बसेका जुन प्यासेन्जर्सहरू हुन्छन् ती प्यासेन्जर्सहरूको लागि त बस रेस्टमा छैन, तपाईँ मोसनमा हुनुहुन्छ। प्यासेन्जर पनि बुझ्छ कि तपाईँ एक्चुली मोसनमा हुनुहुन्छ, हुनु तेरो कुरा छ, तपाईँ बसेको हुनुहुन्छ रोडको साइडमा तेरो कुरा छ, तर प्यासेन्जर पनि बुझिरहेको छ कि तपाईँ मोसनमा हुन सक्नु हुँदैन, किनभने लाइक यो हुन सक्दैन, यो पोसिबल नै छैन कि बस हाम्रो स्टेसनरी छ र पुरा अर्थ नै घुमिरहेछ, यो त पोसिबल हुन सक्दैन। त्यस कारणले प्यासेन्जर पनि बुझ्छ कि बस नै मोसनमा छ। तर मानौँ कि हामी यहाँ बिल्डिङ्स, ट्रिज सबै कुरा हटाएर यो कुरा हामी स्पेसमा डिल गर्दैछौँ भने स्पेसमा तपाईँ र सेम बस भनौँ वा रकेट भनौँ जे छ, तब तपाईँ कसरी डिफाइन गर्नुहुन्छ कुन कुरा रेस्टमा छ कुन कुरा मोसनमा छ? तब त तपाईँलाई प्रिडिफाइन्ड केही थाहा रहँदैन कि मोसनमा के छ रेस्टमा के छ। ओके, सो त्यस कारणले हामीलाई सधैँ पनि एउटा फ्रेम चाहिन्छ र कुनै पनि एउटा अब्जेक्ट कहिले पनि मोसन रेस्टमा हुन सक्दैन। त्यस कारण अब जुन हामी रेस्ट र मोसनलाई डिफाइन गर्छौँ त्यो रेफरेन्स फ्रेमको साथमा नै डिफाइन गर्छौँ। हामी हेरौँ अब के छ यसको definition. A body is said to be at rest with respect to a reference point. म यहाँ अब पोइन्ट युज गर्छु, फ्रेम युज गर्दिनँ। So a body is said to be at rest with respect to a reference point when its position does not change with respect to that reference point. Okay, यहाँ म WRT लेखिरहेको छु, उसको सिम्पली तपाईँ बुझ्नु कि with respect to छ यो सर्टकटमा, with respect to धेरै लामो भइदिन्छ, त्यस कारणले म त सर्टकट युज गरेँ। ओके, त्यस्तो पनि यो धेरै बढी युज हुनेछ। अब तपाईँ क्लास 9, 10, 11 मा जानुहुन्छ भने with respect to धेरै ठाउँमा आउँछ, त्यस कारणले तपाईँ बुझिराख्नु WRT को मिनिङ with respect to छ यहाँ। ओके, ग्रेट। सो यहाँ डेफिनेसनले के भन्दैछ कि कुनै पनि अब्जेक्ट रेस्टमा छ के को आधारमा, के को रेफरेन्स पोइन्टमा, हेरौँ एउटा रेफरेन्स पोइन्टको आधारमा रेस्टमा छ जब त्यो वस्तु, त्यो बडी मुभ गर्दैन त्यस रेफरेन्स पोइन्टको बेसिसमा वा आधारमा। यो धेरै कम्प्लिकेटेड लागिरहेछ तर धेरै सिम्पल छ। हामी यहाँ तल बसको इक्जाम्पल पनि लिनेछौँ। म फेरि एकचोटि अब यहाँ मोसनको पनि डेफिनेसन पढिहालौँ, तब हामी बसमा गएर सबै कुरा रिएक्सप्लेन गर्नेछौँ, धेरै राम्रोसँग बुझ्नेछौँ त्यहाँ। Okay, great. So यहाँ अब मोसनको पनि हामीहरू डेफिनेसन यहाँ पनि अलमोस्ट सेम कुरा छ। A body is said to be in motion with respect to a reference point. एउटा रेफरेन्स पोइन्टको रिस्पेक्टमा कुनै बडी मोसनमा हुन्छ जब त्यसको पोजिसन चेन्ज हुन्छ त्यस रेस्पेक्टिभ रेफरेन्स पोइन्टको आधारमा। जब कुनै बडी कुनै रेफरेन्स पोइन्टको आधारमा आफ्नो पोजिसन चेन्ज गर्छ भने त्यो मोसनमा छ, चेन्ज गर्दैन भने त्यो रेस्टमा छ। यो धेरै सिम्पल छ अहिलेको लागि, ठिक छ। अब हामी यहाँ बसमा आउँ र एउटा इक्जाम्पल हेरौँ। यो कहीँको बस छ, I guess इन्डियाको कहीँको बस छ। We don't care about that, हामीलाई इक्जाम्पलसँग मात्रै मतलब छ, ठिक छ। ल हामी यहाँ मानौ यो ट्रीको साइडमा उभिएको छ, म यहाँ एउटा पर्सनालिटी बनाऊँ। मानौ हामी यहाँ यसरी यो छ हाम्रो, लाइक हामी छौँ यो। सो यो म यहाँ ट्रीको साइडमा उभिएको छु। ओके, ठिक छ। अनि बसभित्र पनि केही प्यासेन्जर्सहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ बसभित्र यहाँ छ एउटा प्यासेन्जर, यहाँ छ एउटा प्यासेन्जर, यो छ ड्राइभर। Okay, great. अब हामी यहाँ जुन माथिका डेफिनेसन्सहरू छन् तिनीहरू बुझ्ने प्रयास गरौँ। सो म जुन यहाँ पिङ्क कलरमा छु, मेरो लागि म अभियसली भन्छु कि म त रेस्टमा छु, बस मुभिङ छ, मानौ यो बस मुभिङ छ मेरो रिस्पेक्टमा। ओके, सो म भन्छु कि मेरो रिस्पेक्टमा यो बस मुभिङ छ, this is very clear. तर वेट अ मिनट, यो त मेरो रिस्पेक्टमा भयो, मेरो रिफरेन्स पोइन्टमा भयो, म आफूलाई रिफरेन्स पोइन्ट राखेर भन्दैछु। इभन ट्रीलाई पनि म रिफरेन्स पोइन्ट राख्न सक्छु, किनभने म र ट्रीसँगै उभिरहेका छन् मानौँ। ओके, सो बसभित्र अब कोही मेजरमेन्ट लिन्छ, कोही जान्न चाहन्छ कि को मोसनमा छ भनेर। सो बसमा भएका प्यासेन्जर्सहरूले के भन्छन्, ओके वेट, हामी दुवै मोसनमा छैनौँ, बस ड्राइभर मोसनमा छैन, बसमा भएका कुनै पनि प्यासेन्जर मोसनमा छैनन्, बस नै मोसनमा छैन, म र ट्री मुभ गरिरहेको छु। म ट्री मात्रै होइन, म ट्री, यो यहाँ ट्याक्सी टेम्पो के भनिन्छ यो पनि मुभ मोसनमा छ, वाल पनि मुभ भइरहेछ, सबै ट्रिज मुभ भइरहेछन्, त्यो भन्छ यो भित्रको लाइक प्यासेन्जर्सहरूले। तर हामीलाई थाहा छ, जेनरल नोसन हामीलाई थाहा छ कि ती सबै कुरा मुभ गर्दैनन्, बिल्डिङ मुभ गर्दैन, ट्री मुभ गर्दैन। सो पक्कै पनि हामी हुनु पऱ्यो मोसनमा, हाम्रो बस हुनु पऱ्यो मोसनमा। सो त्यो हामी बुझ्छौँ। ओके, सो यहाँ अहिले म जस्ट एउटा कुरा प्रुभ गरिदिएँ कि रेस्ट र मोसन दुईवटा रिफरेन्स पोइन्टमा हामी मेजर गर्छौँ भने फरक फरक हुनसक्छ। म आफ्नो रिफरेन्स पोइन्टमा यहाँ भन्छु कि बस मोसनमा छ, तर बसभित्रका प्यासेन्जर्सहरूले भन्छन् कि होइन, बस त मोसनमा छैन, बाहिरको सबै कुरा मोसनमा छ। ओके, सो यो कुरा यसलाई एक्चुली अर्थमा भएको कारणले हामी बुझ्छौँ कि ल ठिक छ, ट्रिजहरू मुभ गर्दैनन्, हामी मोसनमा हुनु पर्यो। तर यही सिनारियो, यही सेम सिनारियो अब इमेजिन गरौँ, यहाँ चारैतिर केही छैन, मात्रै केही स्टार्सहरू छन्, हामी स्पेसमा आइपुग्यो अब। ओके, सो सबैतिर स्टार्सहरू छन् र यहाँ एउटा रकेट छ, मेरो रकेट मानौँ, म यस रकेटमा छु, मैले मेजरमेन्ट लिन्छु यहाँबाट। म आफ्नो रकेट फेरि यहाँ पिङ्क नै बनाएँ, थाहा छैन किन, तर ठिक छ। म यस रकेटभित्र छु, मेरो खुट्टा रकेटभन्दा बाहिर छ। ओके ग्रेट, यस्तो नगरौँ, यस रकेटभित्र छु हामी, यस टर्न यसरी भनौँ, ठिक छ। भने अर्को रकेट चाहिँ फेरि यहाँ येलो रकेट, जुन रकेट अब कहीँ पनि गइरहेछ, उतातिर मुभ भइरहेछ। ओके ग्रेट, ओके यो येलो रकेट फेरि ठुलो रकेट छ, यसमा दुई तिनजना छन् बसेका भित्रमा। अब हामी हेरौँ यहाँ मेजरमेन्ट कसरी लिइन्छ। अब हाम्रो हिसाबले फिक्स्ड स्टार्सहरू त फिक्स्ड छन्, तिनीहरू त मुभ गर्दैन, लाइक धेरै टाढाका स्टार्सहरू पक्कै पनि त्यति बढी मुभ गर्दैन हाम्रो मोसनको हिसाबले, ठिक छ। तर म जुन यहाँ आफ्नो स्मल रकेट पिङ्क रकेटमा बसेको छु, त्यसले के भन्छ, लाइक म हेर्छु कि ठिक छ, म त रेस्टमा छु, मेरो स्पेससिप रेस्टमा छ, तर यो येलो रकेट मोसनमा छ, ऊ येलो रकेट उतातिर गइरहेछ, ठिक छ, यतिसम्म त भ्यालिड छ। तर वेट अ मिनट, सेम कुरा येलो रकेटमा भएका मान्छेले पनि भन्न सक्छन् कि हाम्रो रकेट रेस्टमा छ, हामी त खै मुभ गरिरहेको छैनौँ, हामी हेरिरहेको छौँ कि फिक्स्ड स्टार्सको रिलेटिभमा हाम्रो पोजिसन त फिक्स छ। अनि फिक्स स्टार म फेरि भनिरहेको छु, मेरो मिनिङ थियो कि धेरै परका स्टार्सहरू, उनीहरूको रिस्पेक्टमा त हामी त रेस्टमा छौँ, पक्कै पनि यो पिङ्क जुन यहाँ भेहिकल छ त्यो मोसनमा हुनु पर्यो। सो एक्चुलीमा जब हामीसँग यस्तो खाले प्रब्लम हुन्छ त्यस केसमा मेजरमेन्ट्सहरू अलि ट्रिकी हुन जान्छन्। यो थियोरी अफ रिलेटिभिटी छ, आइन्स्टाइनको होइन, यो जेनरल थियोरी अफ रिलेटिभिटी, यसलाई I mean general पनि होइन, जेनरल पनि आइन्स्टाइनकै छ एक्चुली। हामी भनौँ सिम्पल, यसलाई एक्चुली ग्यालिलियोको थियोरी अफ रिलेटिभिटी भनिन्छ। सो धेरै सिम्पल रिलेटिभिटी हामी कुरा गर्दैछौँ अहिले। यसका हिसाबले दुवैजना मोसनमा छन् र दुवै कोही पनि भन्न सक्दैन कि को एक्चुली मोसनमा छ। र आइन्स्टाइनको थ्योरीको हिसाबले पनि त्यही छ, अलि मात्रै त्यहाँ केही स्पेसल केसेसहरू आएका छन्, स्पेसल रुल्सहरू आएका छन्, त्यो हामी डिस्कस गर्ने छैनौँ। तर हामी बेसिकली बुझ्यौँ कि रेस्ट र मोसन कुनै एब्सोल्युट कुरा होइन। ओके, जुन पनि रिस्पेक्टिभ जुन रेफरेन्स फ्रेम छ त्यसको हिसाबले मेजर गर्छ भने सेम कुरा मोसनमा पनि हुनसक्छ भने सेम कुरा रेस्टमा पनि हुनसक्छ। ओके, जे अहिले हामी भर्खर हेऱ्यौँ कि पिङ्कको हिसाबले यहाँ येलो सिप नै मोसनमा छ, येलो सिपमा भएका सबैजना मोसनमा छन् भने येलो सिपको हिसाबले येलो सिप रेस्टमा छ, भित्रका सबैजना रेस्टमा छन्, तर हाम्रो पिङ्क सिप यहाँ मोसनमा छ। So rest and motion are relative terms, यिनीहरू डिपेन्ड गर्छन् कि कुन रेफरेन्स पोइन्टमा हामी कुरा गर्दैछौँ। सो यति इन्ट्रोडक्सनका साथ हामी यहाँ आफ्नो जुन पहिलो टपिक थियो त्यो I guess हामी बुझ्यौँ धेरै राम्ररीसँग। अब हामी नेक्स्ट भिडियोमा रिभ्यू गरौँ कि भेक्टर क्वान्टिटी, स्केलर क्वान्टिटी र जुन क्वान्टिटिजमा हामी एक्चुली इन्ट्रेस्टेड छौँ, डिस्प्लेसमेन्ट, डिस्टेन्स, भेलोसिटी, स्पिड, यिनीहरू के हुन्छन्, यिनका बारेमा हामी नेक्स्ट भिडियोमा अलि मात्रै रिभ्यू गरौँ, अलि बुझौँ।